बच्चा काखमा नभएको भए यतिखेरसम्म हुँदैन थियो होला। बच्चाको मुख हेरेरै म बाँचे हो जस्तो लाग्छ। मनमा जति पीडाहरू थियो मेरो, त्यो सबै जति नो माइन्ड हुन्छ नि बिहान त्यहाँ मेरो सबै हटेर गयो जस्तो लाग्यो। एकदम I like birds, I can fly त्यस्तो फिल भएको छ मलाई। मैले ओशोको कति धेरै चाहिँ स्पिचहरू पनि सुनेको छु, म उहाँबाट पनि एकदम धेरै मोटिभेट भएको हो। अनि मेडिटेसन पनि मैले त्यहीँबाट स्टार्ट गरेँ हो। त्यो मेडिटेसन पछि चाहिँ मलाई एकदम धेरै रिलिफ फिल भएको थियो। योचोटिको छुट्टीमा चाहिँ म ओशोकै लागि भनेर आयो। म आउने बित्तिकै ओशो आउनु खोजेको थिएँ। त्यो बेलामा चाहिँ यो नो माइन्ड चलिरहेको थियो यहाँनिर। नो माइन्डमा बोल्नु पर्दैन भनेको थियो, मलाई चाहिँ बोल्नु मनै पर्दैन। त्यही भएर म एकैचोटि नो माइन्डमा आउनु खोजेँ। अनि उहाँहरूले चाहिँ नो माइन्डमा एकैचोटि आउनु मिल्दैन, सुरुमा चाहिँ मेडिटेसन गर्नुपर्छ भन्छ, यसमै जोइन हुनुपर्छ भन्छ।
कस्तो भन्छ?
जति सोचेको थिएँ त्योभन्दा पनि एकदम मलाई कति रुन मन लागेको छ, तर म रुदिनँ अहिले।
यहाँ त रुने छुट छ।
हो, अहिले पनि स्टिल म यहाँ हजुरको अगाडि आइसकेपछि एकदम त्यस्तो फिल आएको छ कि एकदम आनन्दित भएँ म होइन। जति मनमा जति पीडाहरू थियो मेरो, त्यो सबै जति नो माइन्ड हुन्छ नि बिहान त्यहाँ मेरो सबै हटेर गयो जस्तो लाग्यो। एकदम I like birds, I can fly त्यस्तो फिल भएको छ मलाई।
Good.
यस्तो लागिरहेको छ कि म नजाउँ कि अहिले पनि, अब भरे भोलिदेखि नो माइन्ड छ अरे त्यसमा जोइन हौँ भनेको छ, तर अनफर्चुनेटली मेरो चाहिँ पर्सि फ्लाइट छ। अगाडि नै यो मेडिटेसन भएको भए म नो माइन्ड पनि बस्थेँ। अब मेरो पर्सिको फ्लाइट छ। अब इजरायलको रुल्स अनुसार त्यहाँको रिइन्ट्री पेपर चाहिँ मेरो आफ्टर टुमारो 23 तारिकसम्म मात्रै छ। त्यही भएर 23 तारिकभित्रमा म इजरायल इन्ट्री भइसक्नुपर्छ। यो चोटिमा यति धेरै मिलाएर हाम्रो कन्ट्र्याक्ट अनुसार एक वर्षभन्दा अगाडि आउनु मिल्दैन थियो, तर यो चोटि चाहिँ म 10 महिनामै आएको इमर्जेन्सी देखाएर।
अच्छा।
उहाँबाट ओशोमा फोन गर्नु लाग्थ्यो मैले मम्मीलाई। अनि अब यो टाइममा चाहिँ जसरी पनि म आउँछु बस्छु भनेको मलाई एउटा आत्मविश्वास के थियो भने म यहाँ आइसकेपछि म आफूलाई मोहन हुन सक्छु भन्ने एउटा विश्वास थियो होइन। त्यो विश्वास पनि पाएँ। म एकदमै धेरै खुसी, एकदम मैले भने नि अहिले यस्तो लागिरहेको छ कि I can fly, मेरो मनमा केही नै छैन।
Good. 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 Actually, we should fly. Unnecessary burden दिमागमा हाम्रो आउँछ, त्यस कारण हामी हेभी भारी भएर बस्छौँ। र त्यो आत्मा त फ्लाइ नै गर्न चाहन्छ आकाशमा।
आफूलाई माया गर्नुपर्छ, आफूलाई विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ म यो कुराबाट चाहिँ एकदमै प्रेरित भएको छु। किनभने मलाई 5-6 वर्ष अगाडि एकदम सुसाइड थट्सहरू पनि आउँथ्यो। मलाई ढाँट्नु मन पर्दैन है, मैले जे हो त्यही भने।
को मान्छे छ, अधिकांश बुद्धिजीवी मान्छेलाई जीवनमा एक दुईचोटि यस्तो समय आउँछ कि जसलाई सुसाइड गर्न मन लाग्छ।
हो,
लाज मान्ने कुरो होइन, सबैको जीवनमा यस्तो क्षणहरू आउँछ। मान्छे योभन्दा मर्नु बेस।
छोरी मान्छेलाई मेकअपको सामान मनपर्छ, तर मलाई चाहिँ त्यो बेलामा मुसाको औषधि त्यो हुन्छ नि, त्यस्तो टाइपको औषधिहरू मनपर्ने। त्यो चाहिँ मलाई एकदम मेरो चाहिँ यही चाहिँ मेरो जिन्दगी हो, जतिखेर पनि युज गर्न सक्छु भन्ने थियो। त्यो बेला सायद मेरो बच्चा काखमा नभएको भए यतिखेरसम्म हुँदैन थियो होला। अनेस्टली बच्चाको मुख हेरेरै म बाँचे हो जस्तो लाग्छ।
अब बस्नलाई, यहाँ बस्नलाई अर्को एउटा मुख देखाउँछु म है, यो ओशोको मुख चाहिँ।
हस्
अब ओशोको लागि बाँच्ने है, बच्चाको लागि पनि बाँच्ने, गुरुको लागि पनि बाँच्ने।
हजुर।
अनि गुरुले रियलमै हाम्रो चेतनालाई उडाउनुहुन्छ, आकाशमा उडाउनु।
अब अहिले मैले उहाँलाई सुम्पिसकेँ, अब उहाँले मलाई जता उडाइदिन्छ म उड्न तयार छु।
ठिक ठिक, तिम्रो सबै पीडा हराउँछ। No mind and mystic rose.